आज त इङ्ग्लिस प्रिमियर लिगको गेम हो, आज भने म्याच हेरिन्छ। यो डायलग सायद धेरैजना फुटबल प्रेमीहरूले गर्ने एउटा डायलग हो। इङ्ग्लिस प्रिमियर लिग शनिबार र आइतबार आउँदाखेरि हामी यति धेरै खुसी हुन्छौँ कि त्यो खुसी सायद कसैले पनि व्यक्त गर्न सक्दैन थियो होला। नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई यो अर्को मेरो भिडियोमा। र यो भिडियो अन्तर्गत म इङ्ग्लिस प्रिमियर लिग किन यति प्यारो, किन यति सफल र किन यति पपुलर फेमस भइरहेको छ भन्ने कुराहरूको एउटा उदाहरण दिन गइरहेको छु। आशा छ यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ। इङ्ग्लिस प्रिमियर लिग EPL भनेर चिनिने इङ्ग्लिस प्रिमियर लिगलाई हामी सबैले माया गर्छौँ। इङ्ग्लिस प्रिमियर लिग आउँदाखेरि हामी शनिबारको दिन एकदम वेटिङका साथ बसिरहेका हुन्छौँ। Manchester United, Manchester City, Tottenham, Arsenal, Chelsea, Everton, Liverpool जस्ता फ्यानहरूले भरिएको हाम्रो देशमा इङ्ग्लिस प्रिमियर लिगको त्यो विकेन्डमा हामी एकदमै धेरै म्याच हेर्नको लागि वेट गरिरहेका हुन्छौँ। र इङ्ग्लिस प्रिमियर लिग हामीले मात्र माया गर्दैनौँ, विश्वभरि नै चलेको लिग र विश्वभरिको मान्छेहरूले माया गरेको लिगमा पर्दछ। म्यान्चेस्टर युनाइटेड, लिभरपुल, आर्सनलका यति धेरै यति पुरानो फ्यानहरू छन् कि त्यो सायद अरू क्लबमा बिरलै भेट्न सकिन्छ। चेल्सी, टोटनह्यामले पछि फ्यानहरू लिएर आइरहेका थिए भने बाँकी टिमहरूले एकदम पुरानो फ्यानहरूसँग एउटा सहकार्य गर्दै एउटा धेरै पुरानो फ्यानहरू हामीले इङ्ग्लिस प्रिमियर लिगको टिमहरूको भेट्न सक्छौँ। र इङ्ग्लिस प्रिमियर लिग किन यति कम्पिटेटिभ छ भनेर मैले तपाईँहरूलाई एउटा सानो डिस्क्रिप्सन दिन गइरहेको छु। English Premier League famous, popular र यतिको कम्पिटेटिभ हुनमा तपाईँहरूले टेबल पनि हेर्न सक्नुहुन्छ। इङ्ग्लिस प्रिमियर लिगमा रहेका आर्सनल, सिटी र लिभरपुल टप 3 पोजिसनमा रहेका छन् र उनीहरूको पोइन्ट ग्याप जम्मा 1 पोइन्ट 2 पोइन्ट भन्दा रहने छैन। तर उता जर्मनको बुन्डेसलिगाको कुरा गर्नु पर्दाखेरि फर्स्ट र सेकेन्डको ग्याप नै 14 पोइन्टको रहेको छ। बायर लेभरकुजन टाइटल जितिसकेको छ भने बायर्न म्युनिक केही पछाडि धकेलेर 14 पोइन्टले पछाडि रहेर सेकेन्डमा रहेको छ। योपालि थोरै बुन्डेसलिगा भने केही कम्पिटेटिभ रहन पुग्यो। जाबी अलोन्सोको टिमले थोरै केही चमत्कार देखाएर अनबिटनका साथ यो सिजन सकाउन लागिसकेको छ भने बायर्न म्युनिक जो एउटा बुन्डेसलिगाको सधैँ जित्ने, सधैँ दावेदार, सधैँ विजेता टोली रहन्थ्यो, योपालि भने उसले सेकेन्डमा चित्त बुझाउनु पर्यो। त्यसै गरी लालिगाको कुरा गरौँ, लालिगामा पनि फर्स्ट र सेकेन्डको पोइन्ट्स ग्याप 9 पोइन्टको रहेको छ। रियल मड्रिड र बार्सिलोनाको बीच यो दूरी एकदम धेरै ठुलो मार्जिन हो, किनभने 3टा म्याच हार्नुपर्छ रियल मड्रिडले बार्सिलोनासँग पोइन्ट बराबर गर्नको लागि, जुन सायद नहुन पनि सक्छ। र त्यसै गरी अर्को एउटा युरोपको प्रख्यात लिगको कुरा गरौँ, त्यो हो इटालियन सिरिया। इटालियन सिरिया अन्तर्गत पनि सेम पोजिसन रहेको छ इन्टर मिलान र एसी मिलानको। टेबलमा देख्न सक्नुहुन्छ इन्टर मिलान र एसी मिलानको पोइन्ट ग्याप 17 पोइन्टले रहेको छ। म्याच प्लेड बराबर भए तापनि 17 पोइन्टले इन्टर मिलानले यो सिजनको सिरिया जितिसकेको छ। यसरी तपाईँहरूले आफै पनि प्रश्न पार्न सक्नुहुन्छ कि किन इङ्ग्लिस प्रिमियर लिग यति कम्पिटेटिभ, यति फेमस र यति पपुलर भयो भनेर टेबलबाट पनि बुझ्न सक्नुहुन्छ। भने अर्को एउटा पोइन्ट छ स्टारहरूको संलग्नता इङ्ग्लिस प्रिमियर लिगमा। तपाईँहरूले इटालियन सिरिया, बुन्डेसलिगा र लालिगाको हरेक टिमको प्लेयरहरूको नाम पक्कै पनि थाहा हुँदैन र गेम पनि हेर्नु हुँदैन। र प्लेयरहरू यति स्टार छन् कि इङ्ग्लिस प्रिमियर लिगमा रिलिगेसनको ब्याटलमा रहेको टिमको प्लेयरहरू पनि हामीलाई सबैलाई थाहा नै हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले इङ्ग्लिस प्रिमियर लिग एकदम मन पराइरहेका छौँ। र अर्को कुरा गर्नुपर्दा टिभी ब्रोडकास्टिङको पनि कुरा आउँछ। इङ्ग्लिस प्रिमियर लिग एउटै टाइममा 4वटा म्याच छ भने पनि 4वटा च्यानलले हामीलाई दिइरहेको हुन्छन् भने लालिगा सायद अहिले टिभीमा पनि नआउन सक्छ। इटालियन सिरियाको कुरै नगरौँ, बुन्डेसलिगाको कुरै नगरौँ। बुन्डेसलिगा केही आइरहेको हुन्छ तर पनि एउटा त्यो त्यसको बुन्डेसलिगाको जुन रौनकता छ त्यो भने हामीले इङ्ग्लिस प्रिमियर लिग जति भेट्दै छैनौँ। तर लाइभ ब्रोडकास्टिङ, एउटा क्यामेराको क्वालिटी, एउटा सबै कुराहरू ओभरअल त्यो प्री म्याच, एउटा पोस्ट म्याच, प्री म्याचहरूको त्यो एउटा प्रोग्रामहरू छ, त्यसले गर्दा पनि इङ्ग्लिस प्रिमियर लिगलाई अझै फेमस, कम्पिटेटिभ र एउटा विश्वको टप लिग किन मानिन्छ भनेर यसबाट पनि हामी प्रष्ट हुन सक्छौँ। यसरी हेर्दा इङ्ग्लिस प्रिमियर लिग एकदम धेरै पपुलर छ। हजुरहरू पनि इङ्ग्लिस प्रिमियर लिग हेर्नुहुन्छ मलाई थाहा छ। र त्यसै गरी 6:45मा, आइतबार 6:45मा हुने अर्को एउटा बिग क्ल्यास रहेको छ नर्थ लन्डन डर्बी, जुन डर्बीहरूमा एकदम प्रख्यात डर्बी हो र डर्बीहरूले गर्दाखेरि पनि एउटा इङ्ग्लिस प्रिमियर लिगको साख र एउटा रौनकता अझै पनि थपेको छ। म्यान्चेस्टर डर्बी होस्, मर्जीसाइड डर्बी होस्, नर्थ लन्डन डर्बी होस् अथवा लन्डन डर्बी होस्, यो डर्बी म्याचहरू हेर्नेको पनि एकदम बाहुल्यता बढिरहेको छ। र एज एन आर्सनल फ्यान हामीलाई त नर्थ लन्डन डर्बी भनेपछि अरू केही नै चाहिँदैन। र टोटनह्याम र आर्सनलको म्याच खेल्दाखेरि नोटिङह्याम फरेस्टले म्यान्चेस्टर सिटीलाई आफ्नो होममा भित्राउँदैछ र यो म्याचसँगै यो विकेन्डको म्याचहरू सकिनेछन्। आशा छ हजुरहरूले यो भिडियो मन पराइदिनु हुनेछ र यस्तै फुटबल सम्बन्धी भिडियोहरू, यस्तै फुटबल सम्बन्धी नलेज, यस्तै इन्फर्मेसन, आइडियाहरूको साथ नयाँ टपिक लिएर म अर्को भिडियोमा आउनेछु। र मेरो च्यानललाई हजुरहरूले के गर्नुपर्छ त्यो मैले भनिरहनु पर्दैन। अहिलेसम्म साथ दिनुहुने सबैजनालाई नमन छ र बाँकी भिडियोको लागि र अरू यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई माया गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छु। र आजलाई यो भिडियोबाट म बिट मार्दैछु। नमस्ते।